सम्पूर्णमा नमस्ते। यो हाम्रो सूर्यगढी, हाम्रो पहिचान, हाम्रो सम्पदा। यो केवल भूमि मात्र होइन, यो हाम्रो पुर्खाको वीरता, परिश्रम र बलिदानको अमर गाथाले भरिएको पवित्र स्थल हो। यो ठाउँको नाम मात्र उच्चारण गर्दा पनि एउटा गर्वको भावना जागृत हुन्छ। यो सूर्यगढी किल्ला कुनै साधारण संरचना होइन, यो त पुराना युद्ध रणनीतिको एक उत्कृष्ट नमुना हो। हाम्रो पुर्खाले आफ्नो मातृभूमिको रक्षा गर्न खडा गरेका एक अमूल्य धरोहर हो। यो किल्लामा बसेर उत्तरतिरबाट आइपर्ने खतराको विरुद्ध हाम्रो स्वतन्त्रतालाई जोगाउन योजनाबद्ध रणनीतिहरू तयार गर्दथे। हाम्रो सूर्यगढी केवल युद्धको मैदान मात्र होइन, यो त हाम्रो एकताको प्रतीक हो, जसको इतिहास आज हामी नेपाली हुनुको गौरवसँग जोडिएको छ। हाम्रो सूर्यगढीको अर्को आध्यात्मिक सम्पत्ति हो बागेश्वरी मन्दिर। यो केवल धार्मिक स्थल मात्र नभई यो हाम्रो सांस्कृतिक पहिचानको प्रतीक पनि हो। बागेश्वरी माईको आशीर्वादले यो भूमि पवित्र बनेको विश्वास गरिन्छ। धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वले भरिएको यो मन्दिरमा प्रत्येक चाडपर्व, पूजा र उत्सवमा स्थानीय बासिन्दा र वरपरका भक्तजनहरू यहाँ आई आशीर्वाद लिने गर्दछन्। आफ्नो मनोकामना पूरा हुने विश्वास राख्दै विभिन्न भाकल समेत गर्ने गर्दछन्। यो पुर्खौंदेखि चलिआएको परम्परा हो। त्यसैगरी सूर्यगढी नजिकै रहेको अर्को आध्यात्मिक सम्पत्ति हो दुधे लामाको थान। दुधे लामाको थानले हाम्रो समाजलाई धार्मिक, सांस्कृतिक र आध्यात्मिक रूपमा एकताबद्ध गरिरहेको छ। यो स्थल हाम्रो पुर्खाको धार्मिक आस्थाको अमूल्य धरोहर हो। हाम्रो समाजको धार्मिक इतिहाससँग गहिरो रूपमा जोडिएको छ। सूर्यगढी, बागेश्वरी मन्दिर र दुधे लामाको थानले केवल हाम्रो विगतलाई उजागर गर्दैनन्, यी स्थलहरूले भविष्य निर्माणको ठूलो सम्भावना पनि बोकेका छन्। पर्यटकहरूलाई हाम्रो इतिहास, संस्कृति र धार्मिक महत्त्वको झल्को दिँदै यो ठाउँले नेपालको ऐतिहासिक पर्यटनमा एक महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। गणेश र लाङटाङ हिमालका मनमोहक दृश्यहरूले यस स्थललाई थप आकर्षक बनाएको छ। पर्यटकहरू यहाँ आएर मनमोहक प्राकृतिक सौन्दर्यको अनुभव गर्दै हाम्रो वीरतासँगै हाम्रो संस्कृतिको गहिरो अनुभव पनि गर्न सक्नेछन्। यो आध्यात्मिक, धार्मिक र ऐतिहासिक स्थानको प्रचार प्रसार गर्नु र संरक्षण गर्नु हामी सबैको जिम्मेवारी हो। हाम्रो सम्पदालाई सम्मान गरेर हरेक संरचना बनाउँदा आधुनिक प्रविधिको साथ पुराना शैलीमा बनाउन सक्यो भने हाम्रो इतिहास जीवन्त रहन्छ। यो यात्रा केवल सरकारको मात्र होइन, स्थानीय जनता, बुद्धिजीवी, युवा र सरोकारवालाहरू सबै मिलेर अगाडि बढ्नुपर्छ। गाउँको विकास र सम्पदाको संरक्षणमा एक भएर लाग्न सक्यौँ भने हाम्रो पहिचानलाई विश्वसामु चिनाउन सफल हुनेछौँ। यसको लागि हामी स्थानीय बासिन्दाले निकै सक्रिय भूमिका खेल्नुपर्छ। सूर्यगढीको ऐतिहासिक सम्पदाको संरक्षण गर्नु केवल हाम्रो जिम्मेवारी मात्र होइन, यो हाम्रो पहिचान र अस्तित्वको कथा हो। आउनुहोस्, हामी सबै मिलेर सूर्यगढी, बागेश्वरी मन्दिर र दुधे लामाको थान जस्ता सांस्कृतिक धरोहरहरूलाई उजागर गरौँ। हाम्रो इतिहासलाई जीवन्त राख्दै भावी पुस्ताका लागि गर्विलो विरासतको रूपमा सुम्पन सकौँ। हाम्रो इतिहासको संरक्षण र आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धनले अर्थतन्त्रलाई सुदृढ बनाउन सहयोग गर्नेछ। यसले स्थानीय स्तरमा रोजगारीको अवसर बढाउनेछ र व्यापार व्यवसायलाई समेत प्रोत्साहन दिनेछ। यसको प्रत्यक्ष फाइदा गाउँ छोड्ने जनसङ्ख्यामा कमी आउनेछ र वैदेशिक रोजगारमा रहेका युवालाई स्वदेशमै केही गर्न सक्ने अवसर प्राप्त हुनेछ। यसले गाउँ फर्किने वातावरणलाई समेत सहज बनाउनेछ। सूर्यगढी हाम्रो अस्तित्वको कथा हो। यसको संरक्षण केवल हाम्रो जिम्मेवारी मात्र होइन, यो हाम्रो भविष्यलाई सुरक्षित गर्ने आधार पनि हो। आउनुहोस्, हामी सबै मिलेर सूर्यगढी, बागेश्वरी मन्दिर र दुधे लामाको थानलाई उजागर गरौँ। यसलाई हाम्रो पहिचान र गौरवको केन्द्र बनाउन एकताबद्ध रूपमा अघि बढौँ।